आज गंगा दशहरा। ज्येष्ठ मासको शुक्ल पक्षको दशमीलाई गंगा दशहरा भनिन्छ। आजकै दिनमा गंगा माता प्रथम पटक यो सृष्टिमा अवतरण हुनुभएको थियो। भगीरथले आफ्ना पुर्खालाई तार्नको निम्ति थुप्रै वर्ष तपस्या गर्नुभयो। उनको तपस्यालाई देखेर ब्रह्माजी खुसी हुनुभयो। त्यसपछि उनले आफ्नो कमण्डलबाट गंगा मातालाई छोड्नुभयो। तर त्यो गङ्गामा यति फोर्स थियो कि यदि त्यो यो सृष्टिमा पर्थ्यो, यो पृथ्वीमा पर्थ्यो भने यो पृथ्वीको विध्वंस भइहाल्थ्यो। त्यसैले शिवजीले आफ्नो जटामा गङ्गालाई छोड्नुभयो र उपयुक्त समय आउँदा जटा खोली गङ्गालाई यो सृष्टिमा ल्याउनुभयो। आजकै दिनमा गङ्गा माता प्रथम पटक यो सृष्टिमा अवतरण हुनुभएको थियो। त्यसैले आजको दिनमा गङ्गा माताको पूजा गर्दै हामी गङ्गा मातालाई सम्झिँदै आजको दिनमा गंगा दशहरा मनाउने गर्दछौँ। यदि हामी गङ्गामा नुहाउँछौँ भने हाम्रा सबै पाप खतम हुन्छन्, तर कलियुगमा भने हामी सयौँ योजन टाढाबाट पनि गङ्गा गङ्गा भन्छौँ र आफ्नै घरको पानीमा नुहाउँछौँ भने पनि हाम्रा पाप सबै खतम हुन्छन्।